ल आऊ त नि, आऊ। भोलि त हामी उतै आउने हो। तिमी कहाँ छौ र?
यो चाहिँ के भन्छ र हामीलाई? के भन्छ बुढी यसलाई?
रुख टमाटर।
रुख टमाटर। अनि यसमा गोलभेडा र यही रुख टमाटर, भुइँ टमाटर, रुख टमाटर पिसेर अनि के भन्छ, चटेलाको बियासँग मजाले कालो कालो देखिने चटेलाको बिया अघि भुटेको छ नि, हो त्यो चाहिँ मिक्स गरेर होइन बनाएको छ।
सित्रा। यो नि यो।
अनि त्यहाँमाथि यो चाहिँ के हो? सितरा होइन?
सित्रा माछा।
सितरा माछा। अनि यसमा के हो यो?
मस्याङको दाल।
मस्याङको दाल। यसमा झ्याम्म यसमा
हालेर
फ्राई गरेर झ्याम्म झान्नुपर्छ, होइन त? अनि के के गर्नुपर्छ त्यसपछि? ढिँडोसँग झ्याम कि झ्याम दिनुपर्छ। तातो तातो जाडो महिनामा मस्याङको दाल चटनी। ल है साथीहरू, आज मस्याङको दाल यो म झानेको होइन, सितराले झानेको, अनि ढिँडो, कोदो, फापर, मकै, गहुँ, चार आइटम यहाँ मिसाएको छ। र यो चाहिँ कुखुराको मासु, अनि यो अलिकति साग बनाएको छ, अनि यो चाहिँ अचार। यो अचार चाहिँ के भन्छ, हामी चटेला भन्छ, कतै कतै बरेला भन्छ। त्यसको बिया कुटेर अनि यो रुख टमाटर अनि अर्को टमाटर हालेर बनाएको छ। एकदम टेस्टी छ यो। यो त अब सुरु गरौँ है त। अब ढिँडोबाट सुरु गरौँ। यसमा चाहिँ सितरा माछा, त्यो सितरा माछा हालेको छ। तितो एकदम मिठो हुन्छ। जाडोमा एकदम मिठो।
पिरो भयो। माछा।
एक्लै हो मुकबाङ।
खाइसकेको?
यति भात खान्छु है। भात खाने?
मुकबाङले गर्नु गरे।
भात खाने?
ल खाने।
मिगिनलाई। दाल मिठो छ।
मिठो भएको छ।
एक्लैको मुकबाङ।
चटनी चाहिँ अमिलो अमिलो मिठो भएको छ। दामी भएको छ। टक्क। ल, आजलाई यति नै। अर्को भिडियोमा आउने नै छु। अहिलेलाई यति नै। हवस् त, हेरिरहनु भएकोमा धन्यवाद। कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। नमस्ते।